यो भिडियोको पाँचौं भाग हो र यसमा मैले गुरु विष्णु ढकाल र दाजी खेमनारायण ढकालको केही अन्तर्वार्ता राखेको छु र आज आँधीखोला 1 पञ्चमूल बाटस्वारा ब्रह्माण्ड सङ्ग्रहालय शिव रात्रिको अवसर पारेर रुद्री पूजा भइरहेको अवसरमा उहाँहरूको छलफललाई मैले लिएको छु र केही पूजाआजाका फुटेजहरू पनि राखेको छु र अरू फुटेजहरू पनि हजुरहरूले योभन्दा अगाडिका भिडियोमा हेरिसक्नु भएको छ। उहाँहरूको अन्तर्वार्ता केही बेर हामीले सुनौँ र यो भिडियोको पाँचौँ भाग। र साथमा हजुरहरूले हामीलाई सब्सक्राइब, भिडियो सेयर गरेर पनि साथ दिनुहोला। धन्यवाद।
तपाईँ अब काठमाडौँबाट यहाँ आउनुभयो है, सेवाको लागि, धर्मको लागि तपाईँले गाउँमा आएर यत्रो कार्य गर्नुभयो तपाईँकै लगानीबाट है, सबै तपाईँकै लगानीबाट। यसमा हामी एकदम गर्वित छौँ, खुसी छौँ। यसरी नै हाम्रो गाउँलाई माया गरिदिनु होला है सधैँभरि। तपाईँले आज यो गरेको योगदान र हामीले बिर्सन सकिँदैन, बुझ्नुभयो त? तपाईँलाई एकदम मुरी मुरी आभारी। र म अब तपाईँलाई एकदम यो गाउँको एउटा हिरा सम्झेर, बुझ्नुभयो त, हामी काम गर्छौँ, तपाईँले हाम्रो गाउँलाई माया गर्नु होला।
म हिरा भएँ, मेरा छोराहरू मोती।
हजुर।
हामी कोही कमी छैनौँ।
हजुर हजुर
हजुरहरूको सबैजना आदर ज्ञान चाहियो तपाईँहरूले सिकाउन। पहिला हामीहरू उ थियो भने अब बाले बिर्सो केही बिर्सो भनेर चाहिँ तपाईँहरूले हामीलाई सिकाउनु उ गराउनु पर्छ।
हजुर हजुर
यस्तो तपाईँहरू जस्तो हुनुहुन्छ त्यस्तै गरेर यसलाई उज्यालो।
हजुर
हाम्रो ढकाल थोक एक नम्बर हो, स्याङ्जा जिल्लाको टप।
हजुर।
हाम्रो गुरुकुल एकदम एकदम माथि पुग्योस्, अब गुरु माथि पुग्यो।
गुरुकुल माथि पुग्योस्।
अब हाम्रो रापको झापको देखाउनेका जाने भने ल हामी काठमाडौँ जान सकिएन भने हामी पञ्चमूल गएर पञ्चमूलमा पशुपतिनाथको ऊ छ,
हजुर।
ऊ ठुलो बाला देऊ, ठुलो बाला रविलाल बाला लगाइदेऊ त।
हजुर भन्नुहोस्।
यो चाहिँ सबै यहाँ पञ्चमूलमा शिरबारी आएको बौद्धको दर्शन गर्ने पर्यटकहरू यहाँ चाहिँ आउनु पर्यो। हाम्रो चाहिँ पशुपतिनाथको दर्शन गरेर मात्रै जान पर्छ, फर्कन पर्छ भने यो अभ्यास हजुरहरूले बनाउन सक्न पर्यो। उहाँ आएछन्, यहाँ दर्शन नगरिकन फर्के अधुरो भयो भन्ने चाहिँ पर्यटकलाई एउटा टुरिस्टहरूलाई एउटा प्रख्यात बनाउने, पशुपति जान नसक्ने पशुपति गर्न पञ्चमूल जाम भन्ने स्वयं पशुपतिनाथ यहीँ हुनुहुन्छ।
हजुर हजुर।
यहाँ दशरथ राजा जस्ताले चाहिँ भ्रमण गरेको ठाउँ, रामचन्द्र चाहिँ कहाँ थिए? रामचन्द्र पनि दशरथ राजाको बाबुका पछि पछि उहाँहरू आउनुभएको थियो होला।
हो
हाम्रो यहाँ दरे देउरालीमा चाहिँ उनीहरू दरे देउरालीमा चाहिँ यस्तो मठमा पशुपति राजा दशरथ आएर बास बसेर यहाँबाट चाहिँ उनीहरू शिकार गर्न जाँदाखेरि हाम्रै मधुकुण्डको उसमा अन्त दह पनि त्यहाँ छ।
यो हेर्नुहोस् त। त्यहाँ बास बसेको छ छ छ।
त्यस्ता ठाउँमा त्यस्ता त्यस्ता ऋषि महात्माहरू चाहिँ उनीहरू सबैले गरेको ठाउँ यस्तो पवित्र भूमिमा, यो पुण्य भूमिमा हामी छौँ।
ए सूर्य छोरालाई मैले नचिनेको अहिलेसम्म।
र मैले यसमा म आफू जन्मेको ठाउँमा एउटा विद्यालय जन्मम भनेर मैले जन्म मात्रै चाहिँ यहाँ सुरु गरेको हुँ।
हजुर।
यसलाई पालन पोषण सबैको चाहिँ हजुरहरूले चाहिँ सबैले गरेर यो विद्यालयलाई एकदम माथि माथि लैजाऊँ।
ल यति गरौँ।
हाम्रा चाहिँ हाम्रो जेजुमान खोज्न हामीले आज पोखरादेखि हामीले ल्याइयो भने आज अन्तका अरू जिल्लाका कास्की, तनहुँ,
गुड गुड।
तनहुँ, नुवाकोट, ढुवाकोटका मान्छे पनि ल गुरु आचार्य लिन चाहिँ पञ्चमूल जानुपर्छ भन्ने हामीले चाहिँ सबैको हजुरको उसले आज चाहिँ 5 वर्ष एक वर्षपछि पञ्चमूल गएको यस्ता आचार्यहरू पाइन्छन् भन्ने हामीले चाहिँ यो राखौँ भन्ने।
हस्। बुवाले अब यहाँ काठमाडौँबाट आएर अब यो गुरुकुलको धर्म सम्बन्धी उ गरेर यत्रो यज्ञ लाउनु भएको छ आफ्नै खर्चमा।
हजुर
यसमा हामी एकदम आभारी छौँ है। बुवालाई कहिले पनि बिर्सन सक्दैनौँ। म यो एउटा बुवालाई अब एउटा म ठुलो एउटा उदाहरणको रूपमा प्रस्तुत गर्छु र यस्तै बुवालाई अब एकदमै हाम्रो गाउँमा सधैँ आएर आफ्नै गाउँमा उहाँको पनि यहीँ हो, हामी जन्मेको यहीँ हो। अब यहीँ आएर सेवा गरेर हाम्रो पुरै भनौँ न वंशजै जन्मेको यहीँ हो।
हाम्रो बाहरू तिम्रो बा पनि जन्मेको हो, वंशको यहीँ हो।
त्यो हुँदाखेरि अब यहाँ आएर होइन उहाँले यति राम्रो धर्म गर्नुभएको हुनाले म पनि काठमाडौँमा आएर उहाँको स्वागतको लागि आएको हुँ। अब यो अनुसार पछि फेरि कुरा गरौँ ल, अहिले यति नै।
ल।
ल ल ल, हस् हस्। यो मलाई नै हालिदिएका ल, धन्यवाद है, धन्यवाद।
हस्, हुन्छ, धन्यवाद, धन्यवाद हजुरलाई धेरै धेरै धन्यवाद छ। र हजुर यो गाउँमा आएर यसरी भक्तिभावमा लागेको देख्दा हामीलाई धेरै धेरै खुसी लागेको छ।
हस्, धन्यवाद, हस्।
र यहाँ हाम्रो कुलप्रसाद अधिकारीजीले यो उसमा यसलाई के भनिन्छ त्यो उसलाई जलधारामा जल दिँदै हुनुहुन्छ। र यता प्रसाद तयार गर्दै राख्नुभएका हाम्रा दाजुहरूको पनि मैले केही फेरि यो बिचमा एउटा फुटेज लिँदैछु। र हाम्रो यहाँ दाईको नाम क्यारे?
राजु।
राजु दाईले यो धनियाँ काट्दै हुनुहुन्छ होइन अहिले?
धनियाँ।
महँगो बसाएको छ, राम्रो धनियाँ काट्दै हुनुहुन्छ।
अर्ग्यानिक धनियाँ।
र यता के के तयार हुँदैछ? यता अब लगभग लगभग उहाँहरूले धेरै कुराहरू तयार गर्दै हुनुहुन्छ।